हाम्रो सभापतिका प्रत्याशी उम्मेदवार मेरा मित्र डाक्टर प्रेमध्वज लामाज्यू, मञ्चमा आइसक्नु हुनुभएका पार्टीका सबै नेतागणज्यूहरू, पूर्व सभापतिज्यूहरू र नेपाली काङ्ग्रेसप्रति आस्थावान राख्ने तपाईँ सम्पूर्ण नेपाली काङ्ग्रेसका आदरणीय नेतागण तथा सम्पूर्ण साथीहरू, प्रेसका साथीहरू सम्पूर्णलाई जय नेपाल। सबभन्दा अगाडि हिजो भएको मतदानमा तपाईँहरूको अमूल्य मत दिएर डाक्टर प्रेमध्वज लामा र वंशलाल तामाङ मलाई यो दोस्रो चरणको मतदानमा जान योग्य बनाइदिनु भयो। त्यसका निम्ति यहाँ सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अनि त्यसपछि डाक्टर प्रेमध्वज लामा जो नेपाल विद्यार्थी सङ्घको आन्दोलनदेखि नेतृत्व विकास हुँदै अहिले सिन्धुपाल्चोक जिल्लाको नेतृत्व गर्नका निम्ति उहाँ तपाईँको अत्यन्तै योग्य हुनुहुन्थ्यो। उहाँको इतिहास, उहाँको त्याग र सबै मूल्य मान्यतालाई तपाईँको चाहिँ हामीले इतिहासलाई हेर्ने हो भने सिन्धुपाल्चोक जिल्लाको नेपाली काङ्ग्रेसको पार्टीलाई नेतृत्व गर्नका निम्ति अत्यन्तै योग्य मित्र हुनुहुन्थ्यो। तर आज तपाईँहरूले जुन खालको चाहिँ के भन्छ म्यान्डेट दिनुभएको छ, त्यो म्यान्डेट मुताबिक उहाँले पुनः एकपटक मेरो उम्मेदवारीलाई समर्थन गर्दै उहाँले सबै तपाईँ सबै साथीहरूलाई मेरो विजयको निम्ति मतदान गर्नको निम्ति जुन उहाँले यहाँहरूलाई आग्रह गर्नुभयो, उहाँले सहयोग गर्ने जुन सहमति गर्नुभयो, त्यसका निम्ति म उहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। जहाँसम्म आज हामीले यो जुन सहकार्य गरेका छौँ, यो सहकार्य मेरा मित्र डाक्टर प्रेमध्वज लामाले उठाउनु भएकै जस्तै विषय नेपाली काङ्ग्रेस पार्टीलाई विधिसम्मत सञ्चालन गर्न, नेपाली काङ्ग्रेस पार्टीलाई सुदृढ बनाउन, नेपाली काङ्ग्रेस पार्टीलाई संस्थागत बनाउन, नेपाली काङ्ग्रेस पार्टी सङ्गठनलाई विस्तार गर्नका निम्ति उहाँले जुन अभियान चलाउनु भएको छ, त्यही अभियानलाई नै हामीले टेकेर तपाईँ नेपाली काङ्ग्रेस पार्टीलाई अगाडि बढाउने कुरामा तपाईँ समक्ष प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र मैले आफ्नो चुनावी दौरानमा पनि 7वटा प्रतिबद्धता यहाँ समक्ष प्रस्तुत गरेको छु। त्यो 7वटा प्रतिबद्धता यहाँले हेर्नुभयो भने डाक्टर प्रेमध्वज लामाले उठाउनु भएको सबै विषयहरू त्यो 7वटा प्रतिबद्धतामा समावेश भएका छन्। मेरो नेतृत्वमा यदि तपाईँहरूले भोलि आज हुने मतदानमा नेपाली काङ्ग्रेस पार्टी सिन्धुपाल्चोक सभापतिको रूपमा मलाई निर्वाचित गरिदिनु भयो भने प्रेमध्वज लामाजीले उठाउनु भएको सबै विषयहरू र तपाईँहरूले उठाउनु भएको सबै विषयहरू तपाईँको चाहिँ समाधान हुनेछ। तपाईँले उठाउनु भएका विषय नै हामी कार्यान्वयन गर्नेछौँ। मेरो नेतृत्वमा कोही कार्यकर्ता अपमानित हुने छैन। मेरो नेतृत्वमा कोही कार्यकर्ताले तपाईँको छ नि भेदभाव गर्ने छैन। सबैले सम्मानपूर्वक बाँच्ने, सबै कार्यकर्ताले तपाईँको मूल्याङ्कन हुने पद्धतिको तपाईँ थालनी गर्नेछु। यो तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यति नै प्रतिबद्धता व्यक्त गर्दै म धेरै कुरा नगरिकन अहिले हाम्रो सबभन्दा ठुलो महत्त्वपूर्ण मिसन चाहिँ के हो भने हामीले तपाईँको निर्वाचित हुनु छ। निर्वाचित हुनका निम्ति अहिले हाम्रो व्यवस्थापनका धेरै कुराहरू चाहिँ मिलाउनु पर्ने भएको हुनाले गर्दाखेरि हामी धेरै लामो समय छैन। हामी भाषणभन्दा पनि हामी एक्सनमा तपाईँ विश्वास गर्छौँ। हामी एक्सन गर्ने भएको हुनाले गर्दाखेरि चाहिँ एक्सनमा जानुको निम्ति, योग्य बनाइदिनुको निम्ति, जिल्ला सभापतिमा निर्वाचित गरिदिनुको निम्ति तपाईँ सम्पूर्णलाई फेरि एकपटक म आग्रह गर्दै, अनुरोध गर्दै एकपटक मौका दिनको निम्ति म आग्रह गर्न चाहन्छु। मैले अस्ति हाम्रो प्रेस मिटमा काठमाडौँमा भएको एउटा प्रेस मिटमा पनि भनेको छु, मेरो अहिलेको यो जुन पार्टी सभापतिको निम्ति जुन मेरो अहिले जुन मेरो उम्मेदवारी छ, यो उम्मेदवारी मेरो अन्तिम पटक हो। म फेरि दोहोऱ्याएर तपाईँले चाहिँ सभापतिको निम्ति तपाईँको आग्रह गर्छु। तपाईँले मेरो नेतृत्वमा अब आउने सबै साथीहरूलाई नेतृत्व स्थापित गर्नका निम्ति मेरो पुरा तन मन धन लगाएर तपाईँ सहयोग गर्नेछु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्दै अन्त्यमा फेरि पनि तपाईँहरूलाई जुन मलाई आज जुन सदाशयता सद्भाव जुन प्रकट गर्नुभयो त्यसका निम्ति हार्दिक धन्यवाद दिन चाहन्छु र एकपटक फेरि आग्रह गर्न चाहन्छु निर्वाचित गर्नका निम्ति सबै साथीहरू खटिदिनका निम्ति अनुरोध गर्न चाहन्छु र यति भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।